Hello everyone, good morning. तपाईहरुकोतिर के कस्तो हुँदैछ साथीहरू? हाम्रोतिर चाहिँ हेर्नु होला। हाम्रोतिर चाहिँ साथीहरू आज सेलरोटी पो बन्दैछ त, हेर्नु होला। हाम्रोमा चाहिँ आज सराद छ कि साथीहरू, त्यही भएर सेलरोटी पाक्दैछ। सेलरोटी पकाउने चाहिँ मेरो काइली फुपू हो, यो चाहिँ मेरो सासू मम्मी हो, यो चाहिँ भान्जी, भिनाजु, दिदी, मेरो छोरी।
मेरो छोरा हो यो। यो त छोरा हो त।
सेलरोटी चाहिँ यस्तो बनाऊ है साथीहरू, खाना आउनु होला। पटपट पड्किँदैछ त दाउरा हो।
अब चाहिँ छोरी आइपुगी, अहिले चाहिँ छोरा थियो।
यो चाहिँ मेरो छोराछोरी हो, मेरो छोराछोरी चाहिँ यत्रो यत्रो छ है साथीहरू। यो चाहिँ मेरो आमाजु दिदी, यो चाहिँ मेरो भिनाजु। यी भान्जीलाई त तपाईँले धेरैचोटि देख्नु भएन, हेर्नु काप्दैन।
दिउरे दुइटै जुठाएर खानु।
फुल पनि टिपेको छ यहाँ, हेर्नु होला। यी हेर्नु है साथीहरू, कोला पनि एक दर्जनभन्दा पनि बेसी छन्, आज चढाउनुको लागि ल्याएको हो। अब फेरि हाम्रो सेलरोटी अर्को पनि सुइँ जान्छ, हेर्नु है साथीहरू, सुइँ हो।
तर गतिले हुँदै छैन
हाम्रो घर त यस्तै छ है साथीहरू, कचक र कुचुक, सानो छ, कचक कुचुक छ, यस्तै छ,
सानो छ चटक्क छ भन न।
चटक्क छ। आज चाहिँ हाम्रो हजुरबाउ पनि होइन, कुप्रा बाउको श्राद्ध हो, ससुरा बुवाको हजुरबाको श्राद्ध हो साथीहरू।
हाम्रो घरमा चाहिँ धेरै पाहुना आउनुभएको छ।
धेरै आउनु भएको छैन आज, फुपूहरू मात्र आउनु भएको छ, अरू आउनु भएकै छैन। यता बस्ने चाहिँ मेरो बुढा हो, खासै धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ। यता चाहिँ मेरो जेठी फुपू, यता माइली फुपू, उता बुवा, जहाँ पनि भान्जी आइपुग्छिन्। हेर्नु साथी, यिनलाई चाहिँ नहेर्नु, धेर भयो। मेरो बुढालाई चाहिँ अलिक मलाई देख्नु भएको छैन, हेर्नु होला है।
Hello guys, welcome to my new vlog. त्यो उहाँ माथि चाहिँ झार्नु हुँदैछ अब। ल
साथीहरू, मेरो फुपूहरूलाई मैले फडेर यसरी झारिदिँदैछु।
ओ राम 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 राम, यहाँ त लडाइँ पो रहेछ त।
हामी चाहिँ हेर्नु होला, फडेर खान आउनु होला।
साडी बिग्रिन्छ भनेर गरेको त झन्
साथीहरू, हाम्रोमा चाहिँ धमाधम सारा धोइरहेको छ।
फेरि एक एक दाना फाल्दै पनि त हुन्छ नि, मलाई हेर्दै खाँदै खानु।
ए यहाँ चाहिँ एकदमै यो पिन्ना डल्लो पार्ने काम हुँदैछ।
नाति पुतली भएको बसेर सुन्तला खाँदैछ कागज।
के के भन्छ साथीहरू, मलाई त आउँदैन है भन्न पनि।
पिन्न हो पिन्न, चराको पिन्न।
मम्मीलाई एकदम रहर लाग्छ अरे यसो गर्न, मनाएको बनाइ हुनुहुन्छ।
भरे टिकटकै बन्ने बारो।
टिकटक होइन हौ काका, भ्लग। मलाई सब्सक्राइब गर्नु है।
ए
लु अब छोराले नातिले गर्दा नि भयो।
यता चाहिँ हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ, फुपूको छोराहरू, एकजना साइली फुपू, एकजना काइली फुपूको। यहाँ हेर्नु है साथीहरू, यहाँ यस्तो पो गर्नुपर्दो रहेछ कि। मेरो बुढा पनि एकदम काममा लाग्नु भएको छ, सफारी घरमा राखेर। यहाँ हेर्नु है साथीहरू, यहाँ तिनजना फुपू चाहिँ बसेर त्यो बाबर मनपर्छ अरे एकदम, त्यो रोटी पकाइसकेपछि पछि हालेको त्यो बाबर चाहिँ मनपर्छ अरे। यहाँ जम जम बाबर खाँदैछ। यहाँनिर मेरो दिदी भिनाजु चाहिँ के गर्दै हुन्छ। यता अर्को फुपू हुनुहुन्छ। यस्तै छ है साथीहरू हाम्रोतिर चाहिँ। यता चाहिँ खाना पाएको, यहाँ पनि खाना नै हो साथी, पुग्दैन भनेर। यता चाहिँ दाल हो, यो दाल चाहिँ एकदमै उम्लेर गयो धेर भएर। यता खिर पाकेको छ, यता सब्जी, यता पनि सब्जी छ साथीहरू। यसो छ हाम्रो किचन त। यहाँ हेर्नु साथीहरू, रोटी आज दुई हारी रोटी भएको छ। अचार चाहिँ भन्नुहुन्छ भने दुई थरीको चाहिँ, यो चाहिँ काँक्रा मटर आलुको अचार हो। यो चाहिँ के भन्छ हौ, तिते करेला आलुको अचार बनाएको साथीहरू। यो यस्तो कागती हालेर बनाएको, वा चिक्ना छ नि त अचार त मिठो। हाम्रोमा चाहिँ स्याउ पनि यतिकै लडिरहेको छन्, हेर्नु न। यसो छ हौ हाम्रो किचन त कचाकुचुक छ हौ साथीहरू, के गर्नु। ए अचार हेर्नु होला, रोटी हेर्नु होला।
ए मेरो फुपू खाइराख्नु भएको छ बाबर अचार। हेर्नु है साथीहरू, मैले मड्का ल्याएर यसरी पानी भरेर राखेको, तर यो कस्तो चुँदो रहेछ हौ यहाँ, चोको चाहिँ गर्छ, आरी भरेको भरे गर्छ। अघि मैले हेर्नु है भरिहालेको थिएँ, अब कहाँ तल पुगिसक्यो। यी अस्ति नै ल्याएको चोको चाहिँ गर्छ हौ दिदी, यसलाई के गर्नु, नचुन टाल्नु कि नयाँमा यस्तै रसाउँछ कि,
अलिअलि रसाएर बसाउनु पर्छ।
धेरै रसाउँछ हौ यो त, धेरै चुहिरहेको छ यो आरी भरेको भरे पानी फालेको फाले।
कति मिठो पानी हुन्छ नि चिसो।
अझ मैले त यहाँ हेर्नु तामाको एउटा सानो थाल पनि हालिदिएको छु।
हो त्यो तामा हालेर खानु भन्छ नि पानी।
यो हालिदिएको छु अनि खै चुको चुकै गर्छ, नचुहे त हुन्थ्यो क्या। लु अब कागती काटेर खान आँट्नु, अहिले भर्खर कागती देखाउँदै थिएँ।
अचारमा हाल्न खोजेको कि
ए त्यसरी धारै पारेर काट्नु भयो क्या, ए गोलै रहेछ त।
के
अचारमा चाहिँ अमिलो लागेन है साथीहरू,
लागेन
दिदीले थप्ने अरे फेरि। हाम्रो चाहिँ आगो पनि बाल्छौँ, यो आगोमा पकाएको अघि रोटी। भाँडा धुएँ यति, अब भाँडा त अहिले खाना खाइसकेपछि कति हुन्छ हुन्छ साथीहरू, के गर्नु। खाइसक्नुभयो?
खाने खाने देवता खाने आएका खायौँ।
ए अब एकछिन अझै खानुपर्छ।
ल ल ल
मेरो छोरो रुँदैछ, सानी यता हेर है।
मेरो श्रीमान यहाँ छोरा हुनुहुन्छ।
ए मेरो छोरो रुँदैछ हेर्नु साथी, आज हल्ला खल्ला भयो नि त, त्यही भएर हो क्या, अरू बेला आनन्द सुत्न पाउँथ्यो। फाइनली साथीहरू हाम्रो चाहिँ श्राद्ध सक्यो। अनि हाम्रो चाहिँ सबैजना दिदीहरू हो अनि दाजुहरू सबैजना चाहिँ जानुभयो। अब चाहिँ एउटै काम बाँकी छ साथीहरू, तपाईँलाई म देखाउँछु है। हेर्नु होला ए साथीहरू, हेर्नु होला हेर्नु होला हेर्नु होला, यो के हो साथीहरू? यो बजार हो कि यो होटलमा पनि यति धेरै हुँदैन होला। अनि यता पनि छ है साथीहरू, यो सरादको छुट्टै भाँडा छ यो। अनि यहाँ हेर्नु, यो दिउँसोको चर्केको घाममा अब म यहाँ खत्रै डेक्ची ड्राइभर बनिँदैछु है साथीहरू। अब यहाँ हेर्नु होला यस्तै छ, धारो पनि टुवा परेको छ, धारामा पनि मरो। के गर्नु हौ साथीहरू। अब यही मौकामा तपाईँहरूलाई म कागती देखाउँछु। अघि मैले देखाएको कागती चाहिँ साथीहरू यहाँ हाम्रो बोर्ड छ क्या, यी बोर्ड छ, हामीले बोर्डमा फलेको कागती हो यी साथीहरू। खोर्सानी पनि सुकाएको छौँ हामीले चाहिँ। ल यहाँ उभिने मेरो आमा चाहिँ दिदी हो, के भन्नुहुन्छ? यो त सानोतिनो बजार लागेछ भन्दै हुनुहुन्छ मेरो दिदीले चाहिँ। अब के गर्नु, बजार लागे पनि गर्नै छ। ल ल साथीहरू, अब यो भाँडा मोलिसकेपछि भेटौँला। हेर्नु है साथीहरू, अब मस्काएर देखाउँछु भनेको अब यसरी भिजाउनु पर्यो। यो नभिजाइ चाहिँ मोल्न सकेन, किनकि यो यस्तो चर्केको घाममा सबै सुकेर अब यो के गर्नु साथीहरू, यस्तो छ मेरो त हालत। फाइनली साथी अहिले चाहिँ हेर्नु म कहाँ आइपुगेँ भनेपछि तपाईँहरू पनि देख्नु होला। अहिले चाहिँ म सब्जी बजार आइपुगेँ साथीहरू झुम्काको। आज चाहिँ शनिबार र बुधबार चाहिँ यहाँनिर सब्जी बजार लाग्छ। यहाँ आइसकेँ, हेर्नु होला हाम्रो सब्जी बजार, हेर्नु होला। यी ठुलै पो लाग्छ त, यी ठुलै पो लाग्छ त हाम्रो त सब्जी बजार साथीहरू। यसो कालो अँधेरो आयो होला। अब चाहिँ सब्जी किनेर घर जानुपर्ने हुन्छ है साथीहरू। देख्नुभयो नि साथी, चकाचक लाग्छ हौ हाम्रोमा त सब्जी बजार त। सब्जी बजार भन्नुहुन्छ कि हटिया भन्नुहुन्छ कि के भन्नुहुन्छ? हामी चाहिँ हटिया पनि भन्छौँ, सब्जी बजार पनि भन्छौँ, सबै थोक भन्छौँ है साथीहरू। करेला कसरी हो? 40 रुपियाँ केजी? 10 रुपियाँको आधा केजी भन्दै थियो होइन?
तर यो लोकल रहेछ नि त।
आधी केजी।
करेला चाहिँ कसरी हो? किलो?
आधी केजी।
कन्की कोन छ कन्की कोटा छ 30 टाका दाम राख्ने 20 टाका झन् सस्ता कर झन् सस्ता धन झन् सस्ता छ। 30 टाका 20 टाका लगा देबै त साँझ भए जेतै तऽ आखिर 30 टाका गोटा राखि 20 टाका लगा देबै तऽ।